डाका फस्या हो त मसँग। अच्छा साँच्ची कहाँ म धुर्मुसे फस्या भनेर बस्या होला? म पो त्यो डाकासँग फस्या हो त। थाहा ऊ बेला के माइत हुँदा कस्ता कस्ता ह्यान्डसम ह्यान्डसम लाउरेहरूले नि साइड दिँदा पनि पालै दिएन। यस्तो चाउरेसँग पर्लाएर त अनि कहाँबाट हुन्छ त?
के भनिस् अरे च्याखुरी? फेरि एकताल बोल त तेरो टाउको।
कता आकाशवाणी भयो कि क्या हो?
तँलाई काठमाडौँमा जन्पेर यहाँ स्याङ्जा चापाकोटमा मर्न लेखाएर छ। बोल्न बोल त च्याखुरी।
त्यहाँ हो? त्यहाँ?
रङपुर पारी पुर्याइनेछु भने तेरो खप्पर आज देख्छस् त।
त्यहाँ? तिर्मुसेहरू त्यहाँ त। यता हो? कता यहाँ? यता? कता?
कहाँ छे त्यो, कहाँ छे?
यहाँ छु।
ए मेरै स्वास्नी हो यो।
होइन।
म त कसले लिएर मोबिलको डरम ठडाएछ भनेर त स्वास्नी पो रहेछ त। यो साँझ पर्न लागेको बेलामा स्वास्नी पनि कस्तो काली काली धसङ्गिरी देखिएको त। तँलाई अरेली काँडैले चस्सै चस्सै होइन, तेरा बाजे जसै बिहानदेखि लोग्ने भोकै छ, भात पकाउने छोडेर त च्याखुरी यहाँ चापाकोटमा अरेली काँडैले च्यास्सै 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 च्यास्सै। धेरै नउफ्री पछाडिबाट भ्ल्याक्क जाला फेरि। तँलाई तेरो यहाँ दादागिरी गरिने भयो। हेलो पुलिस दाजु, यो च्याखुरीलाई अहिले इलाका प्रहरी कार्यालयमा लगेर थुन्नु त, अहिले थुन्नु त। यसलाई मैले थुनाउन सकिनँ भने मेरो नाम पनि, मेरो नाम के हो? मेरो नाम के हो? उहाँकै नाम कन्फ्युज जस्तो छ। मेरो नाम पनि धुर्मुसे होइन ल।
के रे, के रे? तिमीले मलाई थुनाउने?
अनि मैले नथुनाएर तेरो कान्छो हजुरबाउले थुनाउँछ त? मैले त हो नि स्वास्नी थुनाउने।
ए, तिमीले मलाई थुनाउने? के? तिमीले मलाई थुनाउने त के कुरा धुर्मु? छोएर मात्र हेर त, छोएर मात्र हेर न, यो व्यवस्था नै तलमाथि पर्छ। ल त।
ए स्वास्नीलाई छोरा मात्रै हेरौँ भने पनि यो व्यवस्था नै तलमाथि पर्छ भनेपछि त च्याखुरी गणतन्त्र विरोधी त, गणतन्त्र विरोधी त
पर्छ। होइन, लोग्ने तन्त्र विरोधी म मात्र होइन, उहाँहरू सबैजना लोग्ने तन्त्र विरोधी हो कि होइन? भिनाजुले दुःख दिनुभएको थियो, कसरी जिताएको भरे मार्लान्।
सबै स्वास्नी पीडित मात्रै आएर छन्। स्वास्नीले लोग्ने तन्त्र विरोधी भन्दा हो गर तिन मित्र उभिएर यता पनि स्वास्नी पीडित, यता भन्दा बढी पीडित यता जस्तो लाग्यो। हेर त स्वास्नी पीडितहरूको अनुहार। यो 21औं शताब्दीमा स्वास्नीलाई सकिँदैन, सक्दै सकिँदैन। हेर्नु त यो स्वास्नी त्यस्तो हो नि त नगर प्रमुख थियो। स्वास्नी शब्द हेर्नु न कस्तो छ, श्वासै निस्किने गरी निउ खोज्ने भएर स्वास्नी, श्वासै निस्किने गरी निउ खोज्ने भएर स्वास्नी। अब केही बोल्नै हुँदैन, त्यत्तिकै रिसाइहाल्छन् होइन त भाइ। बिचरा त्यही भएर तारी आएको रहेछ। केही बोल्नै हुँदैन, त्यत्तिकै रिसाइहाल्छन्। हेलो मेरो बाबा, मेरो बाख्राकी पठेङ्ग्री, मेरो मुटु। हाम्रा गाउँका पौडेल बाजेको बोको कराउँदा पनि हेर्दिन त। वा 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 मेरी स्वास्नी। होइन, यसले लोग्ने भने कि ए तेरीमा टोक्ने भन्यो। चापाकोट जस्तो यस्तो राम्रो, यति राम्रा सभ्य मान्छेहरू बसोबास गर्ने ठाउँमा आएर आफ्नो पतिलाई अलि इज्जतले बोलाउन सक्दिनँ च्याखुरी। मेरो बाबा, मेरो मुटु, मेरो राजा, मेरो पति परमेश्वर भन्न सक्दिनस् तेरो खप्पर।
ए आमै, सुने हो? पति परमेश्वर रे, म कहाँ जानु होला? पति परमेश्वर, यो थुतुनो त्यहाँदेखि घुमाउ त, यसरी घुमाउ त। पति परमेश्वर, पति परमेश्वर। अनुहार हेर्दै कुखुरा चोर जस्तो देखिन्छ पति परमेश्वर।
तैँले मलाई कुखुरा चोर भन्ने? सरी, तैँले मलाई कुखुरा चोर भन्ने? मलाई अघिदेखि लाटो रिस उठ्दा पनि म कन्ट्रोलै गरिरहेको थिएँ। चापाको मलाई लाटो रिस उठ्छ आज।
देख्नुभयो, लोग्ने चलाउनु उपाय, उसले जति ठुलो आवाज गर्छ त्योभन्दा अलि बढी आफूले गर्दैछ पुग्छ क्या। भरे घरमा गएर त्यही गर्नु नि, किन ढिला आइस भन्दा बढी बोल्छ। सिद्धियो। त्यहाँ पनि सकिएन भने रोइदिने के रोइदिने पुग्छ।
तर म डराउन चाहिँ डराएको छैन है।
हो है, ऊ यति पनि डरा छैन, खुट्टा चाहिँ मेरो काँप्या।
स्वास्नी नाथेसँग पनि कोही डराउँछ त अध्यक्षज्यू? बिचरा त्यही भएर चस्मा लाउनु भएको छ। डराउने त चान्सै छैन नि, तलबाट चिसो हुँदै अब पिसाबै फेरि क्या हो?
फुक्क छाडा।
छाडा हो कि गोरु गाडा देख्छ च्याप्री। निकै धेरै दादागिरी देखाइ स्वास्नीले। तँलाई काली गण्डकीको तीरमा अलिकति दाउरा लगेर आजै सद्गति हुन्छ त्यो। तर तेरो यो अनुहार त, तेरो अनुहार त यहाँबाट यस्तरी हानेर रामपुर पारी कटाइदिन्छु तँलाई। तर भात पकाउन जान्छस् कि जाँदिनस्? भात पकाउन जान्छस् कि जाँदिनस् त?
के रे के रे, भात पकाउन जान्छस् कि जाँदिन रे? तिमीलाई भात पकाएर खुवाउनलाई बिहे गरे हो मैले?
अनि के चण्डी नाच्नलाई बिहे गरे त? स्वास्नी बिहे गर्ने भनेकै भात पकाउन, भाँडा माझ्न, लुगा धुन, नत्र स्वास्नी किन बिहे गर्नु पर्यो भन्नुहोस् त जन्निस भाइ?
धर्म, mind your language. म त अङ्ग्रेजीमा पनि थर्काइदिन्छु। हामी महिलाहरूलाई हेपेर बोल्ने होइन नि भनिरहेको छु नि मैले। थाहा, अहिलेको जमानामा भने महिला पुरुष बराबर हो। हो कि होइन भन्नुहोस् त? हो कि होइन? यता गाइजहरू हो कि होइन? अस्ति भ्यालेन्टाइन थियो होइन, अब अहिले एकछिनमा ब्रेकअप हुन्छ।
ए, अहिलेको जमानामा महिला पुरुष बराबर।
बराबर हो कि होइन भन्नुहोस् त?
महिला पुरुष बराबर।
बराबर हो।
महिला पुरुष बराबर।
बराबर हो कि होइन भन्नु त?
ए, एकचोटि फेरि तु
त्यहाँ किन महिला पुरुष बराबर? इधर आ, इधर।
कता कता कता?
इधर आ।
महिला पुरुष बराबर होइन?
एकछिन त बुढो घुमाउँछ है म यसरी। महिला पुरुष बराबर भन्छ त कहाँ देखाइदिन्छ? एकछिन त तिमीलाई रिङ्ग्याउनु परेन। महिला पुरुष बराबर।
यही हो महिला पुरुष बराबर। यही हो महिला पुरुष बराबर। यही हो महिला पुरुष बराबर। मान्छे भुइँमा हराउन लागेकी जति छैन, महिला पुरुष बराबर। धेरै यहाँबाट नउफ्रिनु, तलबाट दिदीहरू हेरिरहेको छन्। महिला पुरुष बराबर।
अध्यक्षज्यू, उहाँलाई फुलमालाले सम्मान गर्नु पर्यो। यस्तो सभ्य कार्यक्रममा स्वास्नीको बेइज्जत गर्नुभयो नि त, फुलमालाले सम्मान गरिदिनु पर्यो होइन त? यस्तो हेपेर बोल्ने, जहिले तै भाँडा माझ, तै लुगा धो, तै भात पका भनेको छ, हेप्या छ होइन? हामी श्रीमतीहरू तिमी श्रीमान भनाउँदाहरूका दासी हौ? हँ? यी श्रीमान भनाउँदाहरूका दासी हौ हामीहरू? होइन, हामीले नै मात्र भात पकाउनु पर्छ, भाँडा माझ्नु पर्छ, लुगा धुनुपर्छ भनेर काहीँ संविधानमा लेखा छ? लेखा छ कतै? हेर धुर्मु, आजबाट, अहिलेबाट हामी महिलाहरूले गर्ने सबै काम तिमी पुरुषहरूले गर्नुपर्छ। ल त।
मेरी आमा, तिमी महिलाहरूले गर्ने सबै काम आजैबाट, अहिलेबाट हामी पुरुषहरूले गर्नुपर्ने।
पर्यो त, हो कि होइन भन्नुहोस् त?
अनि त्यो बच्चो पनि हामीले पाउनु, बच्चो पनि हामीले पाउनु श्याम राणा।
पाइदेऊ न।
अब त्यो बच्चा चाहिँ कहाँबाट पाउनु?
पाउनु त सुके नासु है, कसरी पाउनु बच्चो?
हामी महिलाहरूले जसरी पाउँछौँ त्यसरी पाउने।
अब बच्चै पाउनु परेपछि त यहाँ चापाकोटमा बसेर त बच्चो जन्मिँदैन, लिङ्ग परिवर्तन गर्न थाइल्यान्ड जानु पर्यो। थाइल्यान्ड
थाइल्यान्ड गयो भने जाऊ, नागाल्यान्ड गयो भने जाऊ, मलाई के मतलब? म त घरको काम यति पनि गर्न सक्दिनँ, बस त्यही हो।
होइन, मेरै स्वास्नी मात्रै यस्तो किचकिचे कि हजुरकी स्वास्नी पनि त्यस्तो? ए उहाँ त स्वास्नी नै हो क्यारे, कस्तो अचम्म। होइन, यो स्वास्नीहरू किन यति धेरै किचकिचे हुन्छन् यो पत्ता नलाई भएन मलाई। अब म यो स्वास्नीले किन किचकिच गर्ने रहेछन् यो पत्ता लाउने मेसिनले।
ओए धुर्मु, त्यता गइरहनु परेन, आऊ त्यता दुःख गर्नु परेन। तिमीलाई पत्ता नै लाउने रहर छ भनेदेखि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो देश घर परिवार छोडेर भोको पेट र गरिबीको लागि 10 नङ्ग्रा ख्याउन भनेर 10 समुद्र पारी विदेशी मरुभूमिमा गएर दुःख गरेर रगत पसिना गरेर कमाएर ल्याएर केही वर्षपछि आफ्नै देशमा फर्किँदाखेरि केही कोसेली परिवारको लागि ल्याउँदाखेरि कोसेली राखेको सुटकेस नेपालको एयरपोर्टमा आउँदा आउँदै रातारात गायब गरिन्छ। त्यो कहिले गायब गर्यो त्यो पत्ता लगाउन सक्छौ? ल यसरी चित्त बुझ्छ, देख्यौ नि मेरो कुरा। रात दिन केही नभनिकन खेती किसानी गरेर उत्पादन गरेको उत्पादनको मूल्य बजार लग्ने बित्तिकै रातारात गायब हुन्छ। किसानको मूल्य कहिले गायब गर्यो त्यो पत्ता लगाउन सक्छौ? पत्ता नै लाउने रहर छ भनेदेखि इजरायल र हमास विरुद्धको युद्धमा कति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु पर्यो, कति नेपाली दाजुभाइ दिदीबहिनीहरूको हाम्रै नेपाली ठिटो विपिन जोशीले उद्धार गरेर नेपाल पठाए अनि आफै गायब भए। उनलाई कहाँ कसले किन गायब गर्यो त्यो पत्ता लगाउन सक्छौ?
सक्छौ? ताली मात्रै पड्काएर हुन्छ? सक्छौ? सक्नु छैन, सक्छस् तैँले? सक्छौ बाबा? सक्छौ? यत्रो ठुलो ठुलो चिज राज्यले त पत्ता लाउन सकेको छैन, अब मैले कहाँबाट पत्ता लाउँछु होला त? म भात पकाउन गएँ ल बाबा।
देख्नुभयो? यति के भन्ने, औकात यति हो कि धुर्मुस कटुला आयो हिँड्यो, त्योभन्दा केही होइन। बरु म त यत्रो मान्छेहरू आउनु भएको भाइरल हुनु पऱ्यो नि त, रातारात भाइरल भएपछि कुरै अर्को हुँदो रहेछ क्या, बुझ्नुभयो? अब एउटा भिडियो बनाउँछु ल। दाजु, नेत्रपाणी दाईको त्यो ढाका टोपी कोट चस्मा अनि त्यो टाई त मलाई औधी मनपर्छ, आउनु न एउटा भिडियो बनाउँछु। कति सुहाउँछ हजुर त्यहाँ उभिस्यो ल, म यहाँ रु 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 गरेर आउँछु, हात समातेर घुमाइदिन्छु ल मलाई। Okay guys, ready, 1 2 3 go. रु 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 रु।
चापाकोटमा स्वास्नी समातो, चापाकोटमा नेत्रपाणी बास्तोलाले स्वास्नी समातो।
तिमीलाई कसले आऊ भनौँ? भात पकाउन जाऊ भने होइन, अब आउने होइन नि भनेको छु मैले। गाह्रो परेको मलाई दाजु, लोदर लाग्यो हो है। अब त्यस्तो हुँदैन, आइसक्यो त सिधै अँगालोमा झ्याप्प, हात सातको कुरै छैन, अँगालोमा झ्याप्पै बेरेपछि भिडियो भाइरल भइहाल्छ। Ready, 1 2 3 go guys, come on.
मेरो स्वास्नी सिद्धायो, स्वास्नी सिद्धायो। युट्युबहरू आउनु पर्यो यहाँ, मेरो स्वास्नी सिद्धायो। युट्युबहरू आउनु पर्यो, युट्युबे।
युट्युबहरू चाहिँ किन आउनु पर्यो नि फेरि?
लोग्ने स्वास्नीको झगडा हुँदा अर्काकी स्वास्नी अर्काको लोग्नेसँग सल्किँदा सबभन्दा पहिला आइपुग्ने नै युट्युब हो यहाँ, सबभन्दा पहिला आउने नै युट्युब हो। नगरपालिका प्रमुखलाई पनि घट लागेछ बिचरा, बेला बेलामा भाइरल भइराख्यो होला। अनि अब युट्युब आउनु परेन यहाँ, युट्युबरहरू नआइकन केस मिल्दैन सुन्तली, केस मिल्दैन।
के रे
अब
केस मिलाउनलाई युट्युबरहरू न्याय
न्याय दिलाएका छन् यो देशमा। कतिपय प्रशासनले मर्न बाध्य बनाएकाहरूलाई पनि युट्युबरहरूले जीवन दान दिएका छन् यो देशमा।
त्यसो त कोही कोहीले गलत समाचार सम्प्रेषण गरेर मान्छेलाई मर्न बाध्य पनि त बनाएका छन् नि।
सामाजिक सञ्जाललाई हेपेर नबोल च्याखुरी। सामाजिक सञ्जालको पावर कस्तो हुन्छ भन्ने कुरा देख्छस् नि फेरि तैँले।
ए थाहा छ, थाहा छ, हामीलाई राम्रोसँग थाहा छ। सामाजिक सञ्जालको पावर र पालिकाहरूले डाँडाका टुप्पा टुप्पामा बनाएको भ्यू टावर उस्तै हो। त्यस्तो पावरको कुरा नगरे हुन्छ। हेर धुर्मु, पावरकै कुरा गर्ने हो भने फेसबुक, युट्युब, ट्विटर सबैमा तिम्रो भन्दा फलोवर्स मेरै बढी छ।
ए मेरो भन्दा तिम्रो फलोवर्स बढी छ।
अनि के
धेरै धेरै दादागिरी नदेखाउ सुन्तली। तिमी महिला दिदीबहिनीहरूलाई एउटा सामाजिक सञ्जालले यस्तो हेपिरहेछ नि, त्यस्तो हेपिरहेर पनि कोही चुइक्क बोल्न सकेका छैन यहाँ।
के रे हामी महिला दिदीबहिनीहरूलाई सामाजिक सञ्जालले हेपो रे? कुन सामाजिक सञ्जालले हेपो हामी महिला दिदीबहिनीहरूलाई?
गुगलले तिमी महिलाहरूलाई गु भनेन, गु भनेको त्यही छ्या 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 छ्या, गर्ल भनेको अङ्ग्रेजीमा केटी, Google Google, hello Google, hello Google, hello Google. हामी पुरुषहरूलाई कसैले गु बाई भन्नुहोस् त, साला 3 दिन नेपाल बन्द गरिदिन्छ। 3 दिन नेपाल बन्द, चापा गाउँ यो चापाकोट एक हप्ता हडताल गरिदिन्छ। नगरपालिका सालिका सब तोडिदिन्छ।
पुलिस दाइ, त्यो भाटा लिएर बस्ने होइन कि एकचोटि दिउँ न धुर्मुसेलाई, ड्याङ्ग दिइहालौँ त। नचाहिने नचाहिने कुरो गर्दा जिस्किने कुरा हो यो। फुर्को गएर भात पकाऊ।
तेरो भात पकाउने मान्छे हो म, तेरो भात पकाउने मान्छे हो, तेरो भात पकाउने हो।
हो हो, फुर्को जाऊ भात पकाउन।
ल ल जान्छु।
देख्नुभयो, डगमगाउनु हुँदैन है, डराउनु त हुँदै होइन। जति ठुलो स्वर गर्छ उति जानुपर्छ। हामीलाई थाहा छैन, केही सिकाउन आएको म यहाँ। राम्रो
सुन्तली सुन्तली भात मात्रै पकाउनु कि तरकारी पनि?
होइन, भात मात्रै फुक्का खाने।
हस्
ए आमा हो, यो त कसरी सम्हाल्नु होला? लौ न, के गर्ने होला मैले? म त सोध्नै सकेको छैन, भने दिक्कै भइसकेँ।
सुन्तली, त्यो भात र तरकारी त बुझे कि दाल पनि हो तेरो खप्पर?
फेरि खानु पर्छ कि पर्दैन?
हस्, श्याम राणालाई पनि उहाँकी श्रीमतीले यसरी थर्काउनु होला हो।
फर्काउन उनी त झन् उपमेयर भएकी थिइन्। मलाई पो यो लफङ्गोलाई सम्हाल्दा सम्हाल्दा म पनि मेयरसम्मै हुन्थेँ होला। आज त्यहाँ मेयर साहबको कुर्सीमा म हुन्न थिएँ त।
सुन्तली, त्यो दाल चाहिँ समानुपातिकतर्फ कति झोल हाल्न, प्रत्यक्षतर्फ कति?
के भयो? मेरो टाउको जति। म सक्दिनँ। होइन, मान्छेहरू ए मेयर साहब कसरी देश सम्हाल्नुहुन्छ तपाईँहरू? म यो घर सम्हाल्न नसक्ने भइसकेँ। यो चापाकोटा खुसुक्क आउँछु, एक्लै आउँछु, रमाउँछु भनेको पछि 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 लाएर आएर यति दिक्क लाउने होइन। म अब सक्दिनँ। तपाईँहरू श्याम राणाको अहिले दोहोरी गीत सबै हेर्नु, म चाहिँ लागेँ ल, माइत गएँ, यहाँ बस्न सक्दिनँ म।
तँ माइत जान्छस् भने म पनि ससुराली हिँडेँ, म पनि।
कहाँ हो तिम्रो ससुराली?
साँच्ची मेरो ससुराली कहाँ हो?
श्याम राणाको माइत।
गाउँमा त दोस्रो बोकेदारी भन्छन् होला होइन? साँच्ची मेरो ससुराली र तिम्रो माइती एउटै हो कि के हो? हो डिएसपी साहब, हो एउटै हो। अब यसो गरौँ सुन्तली, अहिले देशमा सिद्धान्तै नमिलेका पार्टीहरू पनि गठबन्धन गरेर देश चलाइरहेछन् है। अब देशमा त सिद्धान्त विचार मिल्नु पर्दैन, सत्ताका लागि जे पनि गर्न मिल्छ। हो त्यसरी नै तिम्रो र मेरो विचारै नमिले पनि दुईजना गठबन्धन गरेर मिलेर घर चलाइदिउँ बाबा, मिलेर चलाइदिउँ।
के रे गठबन्धनले चलाएको सरकारमा जनताले जति सहेर बसेका छन् सहन्छन् होला, कति हदसम्म सहन्छन् सहन्छन्, त्यसपछि मूल फुटे जस्तो फुट्न नि सक्छ। तर म चाहिँ ल त।
ए म बैगुन, म बैगुन, म बैगुन भएदेखि त चिप्ले भिन्डी, त त्यो चिप्ले चिप्ले भएको प्ल्याट्ट चिप्लिने चिप्ले भिन्डी।
बैगुन।
ल
तिमी त झन् टाटै टाटा भएको टाटे सिमी।
त त्यो छेरोको उपचार गर्ने मध्यपुर थिमी,
तिमी त ढल्न लाग्यो मकैको थाक्रो।
त कुहेको काँक्रो,
तिमी कुहेको आलु।
त कुहेको पिँडालु। त्यति मात्र होइन, वातावरण मन्त्रालयले निषेध गरेको त प्लास्टिकको झोला।
तिमी त झन् जति बोले पनि नथाक्ने नेत्र बास्तोला।
यसलाई यो तल्लो लेभलको कुरा गरेर भएन, स्याङ्जामा आएपछि अलि राष्ट्रिय लेभलकै दिनुपर्छ। त च्याखुरी नि त च्याखुरी, आफ्नै देशका नागरिकलाई शरणार्थी बनाएर विदेश बेच्न लाग्दा समेत थाहा नपाउने यो देशको परराष्ट्र मन्त्रालय।
ए म परराष्ट्र मन्त्रालय, अनि तिमी नि तिमी यता यता, तिमी नि तिमी 100 केजी सुन मात्र होइन, हप्तै पछि केजीका केजी सुन भितिँदा पनि कानमा तेल हालेर केही थाहा नपाए जस्तो गर्ने यो देशको गृह मन्त्रालय। खै त ताली।
हो रहेछ, पाटापुट्टा ताली पड्क्यो, मेरो जति त होइन। त च्याखुरी नै त च्याखुरी, बालुवाटारको जग्गा बेच्नका लागि सहमति दिने यो देशको भूमि व्यवस्था मन्त्रालय त।
के म अनि तिमी, तिमी नि तिमी निर्माणको कार्य सुरु गरेको वर्षौँ बितिसक्दा पनि पोखरा मुगलिन सडक खण्ड, नारायणघाट बुटोल सडक खण्ड, अनि यहीँ तिलपुर चापाकोट सडक खण्ड, अनि त्यो निर्दिम पुल नबनेर यति सोझा सादा जनताले दुःख पाइरहँदा पनि टुलु टुलु हेरेर बसिरहने यो देशको भौतिक पूर्वाधार मन्त्रालय।
यसले घुमाउरो पारामा चापाकोट नगरपालिकालाई बिङ्गे हामी। आज राति मेयर साहब सितिमिति सुत्नुहुन्न होला। हेर च्याखुरी, त नि त यी सारा मन्त्रालयहरूले देखिने गरी काम नगर्दा पनि एक वर्ष कार्यकाल पुरा भयो भनेर समीक्षा मात्रै गरेर बसिरहने हाम्रो देशको प्रधानमन्त्री कार्यालय त।
अनि तिमी नि तिमी दोषीलाई आम माफी दिनुपर्छ भनेर आदेश दिने यो देशको राष्ट्रपति कार्यालय।
यसले त मलाई राष्ट्रपति नै बनायो कि क्या हो? राष्ट्रपति भन्दा त म स्वास्नीकै पति ठिक थिएँ।
ए छैन छैन, मेरो पति होइन, मेरो दुर्गति हौ तिमी, मेरो दुर्गति।
साला तैँले मलाई हेपेर बोल्ने, म को हो चिनेकी छ सुन्तली? चापाकोटको दादालाई तैँले हेपेर बोल्ने अघिदेखि,
के रे के रे?
चापाकोटको दादालाई तैँले हेपेर बोल्ने।
ए तिमी यो चापाकोटको दादा? अहिले हो चापाकोटको दादाहरूले भेट्यो भने चाहिँ पारिदिन्छन् आधा।
मैले अघिदेखि लाटो रिस उठ्दा पनि म सरै बसिरहेको थिएँ। मलाई यस्तो बेइज्जत गरिने स्याङ्जामा स्वास्नीले मलाई लाटो रिस, मलाई लाटो रिस उठ्छ। आज सिद्धाइदिन्छु तँलाई मैले, आज सिद्धाइदिन्छु तैँले मलाई।
अब त सकिँदैन, मार्छ अब। ल लौ न, धुर्मो, ए धुर्मो, यहाँ हेर मेयर साहब बसेको बेलामा यसरी अगाडि त्यस्तो असभ्य व्यवहार गर्नु हुँदैन। लौ न, ए मेयर साहब अघिको कुरालाई माफ पाऊ, मलाई बचाउनु न, पुलिस बोलाएर सुनाउनु न मेयर साहब। लौ धुर्मो, आइया, ए आमै, ए बा, लौ न, म बचाउनु न मलाई।
म कहाँ छु? मेरो यो लाटो रिस र गाडीको इन्जिन स्वास्थ्य उस्तै उस्तै छ, स्वात्त तातिन्छ, खत्तै सेलाइहाल्छ। बाबा रिसा कि? हेलो, आए हो मेरी जिन्दगी में तुम बहार बनके, तुम बहार बनके निकन्छु, तुम बहार बनके, ए तुम बहार बनके निकन्छु, तुम बहार बनके, ए तेरो नाकको डोरी बनके, ए तेरो त्यो मुरमुरिएको थियो त नि बन्के। एकचोटिलाई भइगयो बाबा, भइगयो। अब रात पर्न लागेपछि त स्वास्नी फकाउने नै हो नि। सरी बाबा, सरी।
गर्ने बेला मन परी भन्ने बेला सारी। अस्ति भर्खर भ्यालेन्टाइनमा पनि यस्तै नै झगडा गरेको, कहिल्यै माया गर्दैन मलाई, एक वचन मिठो शब्दले बोले आजसम्म थाहा छैन। ल बिहा गरे यत्रो वर्ष भइसक्यो, न मिठो बोल्छ न मिठो खानेकुरै खान दिन्छ।
मैले कहिले कहिले मिठो खान दिनँ, कहिले कहिले।
अस्ति माघे सङ्क्रान्तिमा सेल खान्छु भन्दा दियौ?
सेल किन खानु पर्यो सुन्तली? सेल भन्दा ठुलो चिज खाउ न,
सेल भन्दा ठुलो चिज के हो र खानु?
एनसेल, एनसेल खाउ न सुन्तली। सेल खायो भने त राज्यलाई कर तिर्नु पर्दो रहेछ, एनसेल खायो भने त राज्यलाई कर पनि तिर्नु पर्दो रहेछ। त्यही भएर एनसेल खाऊ सुन्तली, एनसेल।
तिमी नै खाऊ न, एनसिएल खाऊ, एनटिसी खाऊ, विद्युत प्राधिकरण खाऊ, आयल निगम खाऊ, बालुवाटार त खाइहाल्यौ, सिंह दरबार खाऊ, उस्तै परे देशै बेचेर कपलाक्कै खाऊ।
यो स्याङ्जा चापाकोटमा आएर यो देशद्रोही कुरा नगर, राष्ट्रघाती कुरा नगर सुन्तली। यहाँ काण्ड घट्न सक्छ, काण्ड।
के रे काण्ड घट्न सक्छ रे? होइन, अब घट्न बाँकी कुन काण्ड छ हाम्रो देशमा? कुन काण्ड? धमिजा काण्ड, लाउडा काण्ड, वाइट बडी काण्ड, ओम्नी काण्ड, ललिता निवास काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, एनसिएल काण्ड, सुन काण्ड, बाँकी रह्यो अब कुन काण्ड?
यसले त्यो अस्ट्रेलिया र जापान काण्ड चाहिँ धन्न भनेन। कस्तो सिरिङ्ग भयो है। हेर सुन्तली, तिमीले ठिकै कुरा गर्यौ। हाम्रो देशमा हरेक समयमा दिनानुदिन जस्ता यस्ता काण्डहरू घटिरहेका छन्। जसरी हामी गौतम बुद्धको देश नेपालका भनेर विश्वभरि गर्व गर्न सक्थ्यौँ, विश्वभरि चिनिएका थियौँ, जसरी सगरमाथाको देश नेपाल भनेर शिर उच्च गरेर हिँड्न सकेका थियौँ, जसरी वीर गोर्खालीका सन्तान हामी भनेर छाती चौडा गरेर हिँड्न सकेका थियौँ, विश्वभरि चिनिएका थियौँ, यसरी दिनै दिन काण्ड घट्दै जाने भए एक दिन काण्डै काण्डको देश नेपाल भनेर पनि चिनिन बेर लाउँदैनौँ। त्यतिखेर हाम्रो शिर लुकाउनलाई कहाँ जाने होला, तपाईँ हामीले सोचेका होला।
पढे लेखेका युवाहरू जति सबै विदेश गएपछि बाँकी त त्यही काण्डै घटाउनेहरू त हुन्छ नि, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस्, हामी त यहाँ ठाउँमा छौँ, अझै पनि गाउँमा सोच्नुहोस् त, गाउँ नाङ्गो भइसक्यो। तपाईँ हामी पनि बेरोजगार र राजनीतिक अस्थिरता, गरिबी, भोको पेटको समस्याले गर्दा अब कुन देश जाने भनेर सोच्न बाध्य भएका छौँ, हो कि होइन? यस्तै अवस्था हुने हो भने के होला देशको हालत? एकचोटि सोचौँ त। गाउँमा कोही हुनुहुन्न अहिले, नाङ्गो भइसक्यो, वृद्ध बाआमा मात्रै बाँकी हुनुहुन्छ, मर्दा लास उठाउने मान्छे समेत पाउन नसक्ने अवस्था भइसक्यो गाउँमा, होइन? देशमा यसरी दिनौँ जसो हजारौँ युवाहरू विदेश लिँदा पनि किन सोच्न सक्दैन कि हाम्रो देशको सरकारले किन रोक्न सक्दैन?
सरकारले कसरी रोक्छ त सुन्तली? आफ्नै देशभित्र प्रदेश बनाएपछि कसरी रोक्छ त सरकारले?
देशभित्र कहाँ छ परदेश?
यी छैन गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश। ऊ बेलामा नेताहरूले नाम राख्ने बेलामा प्रदेशको ठाउँमा स्वदेश भनेर राखिदिएको भए सबै नेपालीलाई स्वदेशमै केही गर्नुपर्ने रहेछ भन्ने लाग्थ्यो होला। नाममा नै प्रदेश भनेर राखिदिएपछि परदेशी नै पर्ने रहेछ भनेर सबै विदेशी न बाध्य भए सुन्तली। न त राज्यले स्वदेशमै कोही व्यक्तिलाई रोजगारी दिन्छ, उल्टै विदेश जान्छु भन्नेलाई गोली ठोक्छ सुन्तली, गोली ठोक्छ। हिजो पञ्चायती व्यवस्थामा पनि मान्छे विदेशी नै बाध्य भए, बहुदलीय व्यवस्था पनि मान्छे विदेशी नै बाध्य भए, अहिले गणतन्त्रमा पनि झनै बढी मान्छे विदेशी नै बाध्य भए। आखिर देशमा जुनसुकै व्यवस्था आउँदा पनि जनताको अवस्था जस्ताको तस्तै भइरह्यो सुन्तली। त्यसैले अब तिमी हामी मिलेर यो देश बनाउनु पर्छ र बचाउनु पर्छ। अब
बचाउन भनेर हिँडेका त थियौँ नि, झन्डै आफै मरिएन। हेर्नुहोस्, यो देशमा यहाँ केही गर्छु भनेर हिँडेका युवाहरूलाई मर्न बाध्य बनाइन्छ, एक्ल्याइन्छ, कहिल्यै उठ्न नसक्ने गरी लडाइन्छ, चुपचाप अन्याय अत्याचार सहन बाध्य बनाइन्छ। अनि हामी के गर्छौँ थाहा छ? लडेकालाई उठाउन कहाँ दिनुको साटो उल्टो खुट्टा तानेर झन झन तल गिराउँछौँ। झुटलाई यति छिटो सही मानेर गाली गलौज गर्न उत्रिन्छौँ कि एकछिन पनि सोच्दैनौँ साँच्चै नै त्यो सही हो या गलत। साँच्चै नै देश बनाउने हो भने, साँच्चै नै देश बचाउने हो भने सुरुवात मबाट गर्नुपर्छ।